श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोपाल दामोदर माधवेति। ओम श्री भागवत पुराण पुरुषोत्तमाय नमः। अनंत कोटि ब्रह्माण्ड नायक कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु पीताम्बरधारी सच्चिदानन्द घन भगवान श्याम सुन्दर श्रीहरिका वाणीमय मूर्ति श्रीमद् भागवत महापुराण प्रतिदिन पूजित हुनुभएका भगवान पशुपतिनाथ एवं समस्त स्थापित देवगण, नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र एनसीएससीद्वारा आयोजना गरिएको यो श्रीमद् भागवत महापुराण चतुर्मास कथा प्रवचन श्रृङ्खलालाई पूजा समितिको फेसबुक मार्फत प्रत्यक्ष श्रवण गरिरहने समस्त भक्तवृन्द, हामीहरू आज चतुर्थ स्कन्धका सातौं अध्यायमा रहेका छौँ र भर्खरै हामीले मूल पाठ पारायण श्रवण गर्यौँ। मैत्रेय नाम गरेका महामुनि र विदुरजीको संवाद रहेको यो पवित्र प्रसङ्ग हामीहरू श्रवण गर्दैछौँ र पूर्व प्रसङ्गमा हामीहरू माता सतीका चरित्रहरूलाई श्रवण गर्दैछौँ, जसमा स्वयं सतीदेवीले दक्ष प्रजापतिका यज्ञमा आफूले पिताजीले आयोजना गरेका यज्ञमा गएर आफ्ना पतिको अपमानलाई सहन गर्न नसकी यज्ञशालाका उत्तर दिशामा योगाग्नि प्रकट गरेर आफ्नो शरीरलाई समापन गर्नुभयो। यसलाई थाहा पाउने बित्तिकै भगवान शङ्करजी अति क्रुद्ध हुनुभयो र आफ्नो जटा पछारेर वीरभद्र प्रकट गर्नुभयो, जुन वीरभद्रले सारा दक्ष यज्ञ विध्वंस गरिदिनु भयो। अब त स्वयं दक्ष प्रजापतिको शिर काटेर दाक्षिणाग्निमा स्वाहा गरिदिनु भयो। तब त सबै ब्रह्मादि देवताहरू भगवान शङ्करजीलाई प्रसन्न गराउनका लागि कैलाशमा गएर प्रार्थना गर्दछन्। बार बार ब्रह्माजी लगायतका देवताहरूले भगवान शङ्करजीलाई प्रार्थना गर्नुभएको छ र भगवान हजुरले यो यज्ञलाई परिपूर्ण गराइदिइबक्सियोस्, जो यज्ञ गरेर बचेका वस्तुहरू हुन्छन् ती सबै हजुरका हुनेछन् भनेर यस्ता प्रकारले ब्रह्माजीले चाहिँ भगवान शङ्करजीसँग प्रार्थना गर्नुभएको छ। यस्तो पूर्व प्रसङ्ग रहेको छ। मैत्रेय नाम गरेका महामुनिले विदुरजीलाई भन्नुहुन्छ, हे विदुर, जब भगवान शङ्करले सारा ब्रह्मादि देवताहरूको स्थितिलाई श्रवण गर्नुभयो तब त अति प्रसन्न भएर भन्न लाग्नुभयो, हे ब्रह्मन, हे प्रजापति, म न कुनै बेला रिसाएको थिएँ, न कुनै अहिले नै रिसाएको छु, कुनै प्रकारको क्रोध त्यस्तो भावना ममा रहेको छैन। यो प्रजापति जो रहेका थिए दक्ष प्रजापति, जसले चाहिँ धर्मशास्त्रका मर्यादा विपरीत कर्महरू गरेर आज असत् कर्म गरिरहेका थिए, उसलाई दण्ड दिनका लागि मात्रै मैले यो सानो कर्म गरेको हो। तसर्थ आज उसले गरेका कर्मको उसले फल प्राप्ति गरिसकेका छन्, यसमा मलाई कुनै पनि वैरभाव छैन, जो हुनु थियो त्यो भइ नै सको भनेर यस्ता प्रकारले भगवान शङ्करजीले बताउनुभयो। ब्रह्माजीले भन्नुभएको थियो, भगवान हजुरले कृपा गरेर दक्ष प्रजापतिलाई पुनर्जीवित गराइदिइबक्सियोस्, जो भग नाम गरेका देवताका आँखाहरू फुटेका छन् उनीहरूलाई चाहिँ पुनः देख्न सक्ने बनाइदिइबक्सियोस्, अनि पुखाका दाँतहरू भाँचिएका उनीहरूलाई पुनः भोजन आदि गर्न समर्थवान बनाइदिइबक्सियोस् भनेर सबै देवताहरू जसका अङ्गभङ्ग भएका छन् उनीहरूलाई पनि स्वस्थ गराइदिइबक्सियोस्। यसरी ब्रह्माजीले प्रार्थना जो गर्नुभएको थियो। आज शङ्करजी भन्नुहुन्छ, प्रजापतिले दग्ध शीर्ष्णो भवत्यद्यज मुखं शिर। दक्ष प्रजापतिको शिर जलिसकेको हुनाले फेरि त्यही शिर जोड्ने सम्भावना छैन। उसले पशुको जस्तो कर्म गरेको हुनाले मानव भएर जो बुद्धिलाई प्रयोग गरेर बुद्धि प्रयोगद्वारा सत्कर्म गर्नुपर्थ्यो, आज बुद्धि नभइकन उसले पशुवत व्यवहार गरेको छ। किनभने ज्ञान बुद्धि विवेक रहितको यदि जीवात्मा मनुष्य छ भने त्यो पनि पशुभे समान भनेको छ। निद्रादिहारा भयमैथुनं च सामान्यमेतत् पशुभिर्नराणाम। निद्रा, भय, मैथुनादि कृत्य र आहार भनेका पशु मानव सबैमा बराबर हुन्छन्। अब मानवमा छुट्टिने भनेको के हो त भन्दा त्यसमा ज्ञान छ, बुद्धि छ। ज्ञानम च तत्र नरसो विशेषो ज्ञानेन हीन पशुभे समान। ज्ञान बुद्धि विवेक पशुहरूमा भन्दा मानवमा विशिष्ट हुने हुनाले मानव चाहिँ विशिष्ट प्राणी कहिएको हो। यदि ज्ञान बुद्धि विवेकलाई सत प्रयोग नगर्ने हो भने अब त कोही चार खुट्टे होलान्, कोही दुई खुट्टे होलान्, सबै पशु बराबर हुन्छन्। भने आज यसले पशुवत व्यवहार गरेर कर्म गरेको हुनाले यसलाई त्यही यज्ञ पशुको शिर, बोकाको शिर ल्याएर जोडिदिनु भनेर भगवान शङ्करजीले भन्नुभयो। दक्ष प्रजापतिलाई उही यज्ञ पशुको बोकाको शिर ल्याएर जोड्ने व्यवस्था गरियो। मित्र नाम गरेका देवताले मित्रका देवता जो रहेका छन् उनीहरूले चाहिँ यजमानको पुखा नाम गरेका देवताले यजमानले चबाएको पृष्ठभोक यिनीहरू यजमानद्वारा चबाइएको वस्तु भोजन गर्ने बनुन्। त्यस्तै भग नाम गरेका जो देवता छन् उनीहरूले चाहिँ मित्र देवताका आँखाहरूद्वारा देख्न सक्ने बनुन्। अनि जसका अङ्गभङ्ग भएका छन् ती सबै यथावत पुनः सकुशल बनुन्। र भृगुजीका जो दारी रहेका छन् सबै उखेलिएका थिए, तिनीहरूलाई चाहिँ त्यही यज्ञ पशुको दारी ल्याएर पुनः जोडिदिनु भनेर बोकाका जस्ता दारी जोड्ने व्यवस्था मिलाइदिनु भयो। किनभने कर्म जसले जस्तो गर्यो त्यस्तै फलप्राप्ति। दाक्षिणाग्निमा चाहिँ तिनै दारी हल्लाइ हल्लाइकन भृगु ऋषिले हवन आदि गरेर अनि ऋभुगण प्रकट गरेर शिवगणलाई तहस नहस गराएका थिए। आज शङ्करजीले त्यसको पनि फल प्रदान गराइदिनु भयो, उही बोकाका दारी जोडिदिनु भन्नुभयो। यी सबै व्यवस्थाहरू मिलाइसकेपछि मैत्रेय ऋषि भन्नुहुन्छ, धन्य हो प्रभु, धन्य हो भन्दै सारा देवताहरूले भगवान शङ्करजीलाई प्रार्थना गरे। तब त स्वयं ब्रह्माजीले भन्नुभयो, प्रभु अब यज्ञ त परिपूर्ण गराउनै पर्दछ। यज्ञमा स्वयं हजुर सवारी भएन भने, म गइनँ भने, भगवान हरिको आगमन भएन भने, ब्रह्मा विष्णु र महेशको उपस्थिति नभएको यज्ञ, ब्रह्मा विष्णु महेशलाई पूजा आराधना नगरिएको, आह्वान नगरिएको यज्ञ, कुनै पनि यज्ञ सफल बन्न सक्दैन। तसर्थ प्रभु हजुर पनि यज्ञशालामा सवारी होस् भनेर स्वयं ब्रह्माजीले भगवान शङ्करजीलाई पनि दक्ष प्रजापतिले आयोजना गरेको यज्ञ परिपूर्ण गराउनका लागि लिएर जानुभयो। जब भगवान शङ्करजीको कृपाद्वारा शरीरबाट चाहिँ शिर काटिएका दक्ष प्रजापति पुनः पशुको शिर, त्यो यज्ञ पशुको बोकाको शिर जोडिसकेपछि जीवित बने। अब त उसमा भएको सबै अहङ्कार अभिमान, जो शिवजीप्रतिको वैरभाव थियो, परम मङ्गल स्वरूप भगवान शिवजीलाई दर्शन गर्ने बित्तिकै सबै त्यो वैरभाव पनि सकिएर गयो। अब दक्ष प्रजापतिले प्रार्थना गर्न लागि भगवानका अगाडि, शङ्करजीका अगाडि गएर भूया ननुग्रह अहो बहता भवता कृतो मे दण्डस्त्वया मयि भृतो यदपि प्रलब्ध। हे भगवान शङ्करजी, म जस्तो अधम जसले यति असत्कर्म गरे, स्वयं भोलेनाथलाई अपमान गरे, यस्ता अधर्मीलाई हजुरले दण्ड दिएर नरक आदि गति प्रदान गर्नुपर्नेमा हजुर त यस्ता दयाका खाने हुन्छ। म आचार भ्रष्ट भएर पनि हजुरले कृपा गरेर आज मलाई पुनर्जीवन दिइबक्स्यो भगवान। म हजुरको सदा सर्वदा वन्दना गर्दछु। तुभ्यं हरेश्च कुत एव धितव्रतेषु। स्वयं भगवान श्रीहरि र स्वयं भगवान शङ्करजी हजुर जस्ता दीन दुखीहरूको दुःखलाई निवृत्त गराउने यो संसारमा को होला र प्रभु भनेर यस्ता प्रकारले दक्ष प्रजापतिले बार बार भगवान शङ्करजीको प्रार्थना गरे। मैत्रेय ऋषिले भन्नुहुन्छ, अब त दक्ष प्रजापतिले यज्ञ परिपूर्ण गराउनका लागि भगवान शङ्करजी र ब्रह्माजीद्वारा आज्ञा लिएर यज्ञलाई पुनः प्रारम्भ गरे। भृगु नाम गरेका ऋषिले पुनः यज्ञ आयोजना सुरुवात गर्नुभयो। मन्त्रतन्त्रहरू प्रारम्भ गरिए। ऋत्विजहरू हवन गर्ने ब्राह्मणहरू सबैजना तयार भएर बस्नुभयो। जो अपवित्र बनाइएको थियो यज्ञका पात्रहरू कलशहरू सबै ध्वस्त गराइएका थिए। रुद्रगणहरूद्वारा चाहिँ आएर अनेक प्रकारका अमङ्गल वस्तुहरू त्यहाँ प्रदान गरेर यज्ञशालामा छरिदिएर सबै यज्ञलाई चाहिँ बिटुलो बनाएका थिए। अब त धर्मशास्त्र अनुसार यदि कुनै प्रकारका अपवित्र अवस्था सिर्जना भएको छ भने भगवान विष्णुलाई स्मरण गरेर यदि भगवानको नाम उच्चारण गर्यो भने सबै अपवित्रपना पनि समाप्ति हुन्छ भन्ने यस्तो शास्त्रको मर्यादा छ। त्यही भएर हामी सबै कुराहरू गर्छौँ कर्मपात्र बनाएर। अनि अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोपि वा, पवित्र अवस्थामा रहोस् कि अपवित्र अवस्थामा रहोस् कि अथवा जुन सर्वावस्थाङ्गतोपि वा, जुन सुकै अवस्थामा रहेको होस्, यस्मरेत पुण्डरीकाक्षम सबाह्याभ्यन्तर शुचि, जसले पुण्डरीकाक्ष भगवान कमल नयन भगवानलाई स्मरण मात्रै गर्दछ भने त्यो भित्रदेखि बाहिरसम्म सबै शुद्धि हुन्छ। बाह्य कुरा पनि शुद्धि हुन्छन्, भित्री कुरा पनि शुद्धि हुन्छन्। भगवानको नाम स्मरण मात्रै गर्दा सबै शुद्धि हुन्छन् भनेर शास्त्रहरूले यसरी वैदिक मन्त्रहरूले पनि उच्चारण गरेका छन्, बताएका छन्। भने पुण्डरीकाक्ष भनेका कमल नयन भगवान, कमल त्यो किचडै किचडबाट, फोहोरै फोहोरबाट, अति विकार भए ठाउँबाट कमलको रुख प्रकट हुन्छ। तर त्यस्तो फोहोरबाट आएको, विकारबाट आएको त्यो कमलको जो बिरुवा छ त्यसबाट माथि फुलेको फुल चाहिँ त्यो विकारलाई कुनै पनि स्पर्श नगर्नेवाला अति नै पवित्र र चोखो शुद्ध मानिन्छ। जसरी फोहोरबाट निक्लिएको कमल पनि पुष्प अवस्थामा गइसकेपछि, फक्रिसकेपछि, फुलिसकेपछि अति पवित्र हुन्छ, त्यस्तै प्रकारले त्यो कमलको पुष्प जस्तै आँखा गर्नुभएका भगवानको स्मरण मात्रै गर्दाखेरि पनि यदि हामीले अनेकौँ विकारहरू, अनेकौँ पापहरू, कुकर्महरू, अधर्महरू गरेको रहेछ भने पनि भगवानको स्मरण गरिसक्दा सबै पवित्र हुन्छन्।
भने स्वयं वीर संसर्ग शुद्धये यहाँ भन्नुभएको छ। वीर भनेका स्वयं वीरभद्र जो रुद्रका अवतार हुनुहुन्थ्यो, उहाँले आएर त्यहाँ चाहिँ सबै अपवित्र बनाइदिएको जो यज्ञ छ त्यसलाई शुद्धिकरण गर्नका लागि फेरि भगवान विष्णुको आराधना गर्नुपर्दथ्यो। तब त वैष्णवम यज्ञ सन्तत्यै त्रिकपालम द्विजोत्तमाः पुरोडासम निरवपन वीर संसर्ग शुद्धये। भगवानका परम भक्त भएका जो वैष्णवीय दीक्षा लिएका ब्राह्मणहरूद्वारा तीनटा पात्रहरूमा त्यो पायसलाई पुरोडासलाई बनाइयो। अति शुद्धिकरणका साथमा पवित्र पात्रहरू तयार गरेर वैष्णवीय दीक्षा लिएका ब्राह्मणले तीनटा पात्रमा जब खीरलाई, पुरोडासलाई, पायसलाई तयार गर्नुभयो तब त पुरोडासम निरवपन अनि वैष्णवीय मन्त्रहरू उच्चारण गर्दै गर्दै भगवान विष्णुलाई सम्झेर त्यो तीनटै पात्रको पायस चाहिँ यज्ञशालामा ओम विष्णवे नमः स्वाहा भनेर चाहिँ हवन आदि कार्य गरियो। यति गर्ने बित्तिकै भगवान विष्णु प्रसन्न हुनुभयो। अब त अध्यरीहरूद्वारा जब घृतधाराहरू गरिए, भगवान विष्णुलाई सम्झेर जय जयकार गरियो, धिया विशुद्धया दद्यो तथा प्राबुरबुधरे, तुरुन्तै यज्ञशालाबाटै भगवान श्रीहरि प्रकट हुनुभयो। हरि ओम श्रीहरये नमः। सबैले भगवान श्रीहरिलाई प्रार्थना गरे। स्वयं भगवानको प्रादुर्भाव जुन ठाउँमा भयो अब त त्यहाँ अपवित्र भन्ने कुरा कुनै रहँदै रहेन। तथा प्रादुरभूत हरे, हरि भगवानको प्रादुर्भाव हुने बित्तिकै त्यहाँ भएका अपवित्रपना सबै पवित्र भए। जुन भगवानको नाम मात्रै लिँदाखेरि त अपवित्र सबै पवित्रमा परिणत हुन्छ भने स्वयं हरि भगवान नै आउनुभयो भनेदेखि त त्यहाँ कुनै अपवित्र भन्ने कुरा रहँदै रहेन। किनभने भगवानको नामै कस्तो भन्दा पवित्राणाम पवित्रम यो, हामीले विष्णु सहस्रनाम पढ्दै जाँदाखेरि भगवानको उच्चारण गर्दछौँ। पवित्राणाम पवित्रम यह, जो पवित्रहरूमध्येमा पनि सबैभन्दा पवित्र जो छ त्यस्ता भगवान श्रीहरि हुनुहुन्छ। अनि मङ्गलानाम च मङ्गलम, अनेकौँ प्रकारका मङ्गलहरूमध्येमा पनि सबैभन्दा मङ्गल भनेको चाहिँ हरि हुनुहुन्छ। भने अपवित्र अवस्था पनि हरि भगवानको स्मरणले, हरिको पूजाले, हरिको आराधनाले, हरिको स्मरण मात्रले, हरिको दर्शन मात्रले सबै अपवित्रपना पनि पवित्रतामा परिणत हुन्छ। भने स्वयं भगवान त्यहाँ सवारी भयो, अब त कुनै अपवित्रता भन्ने रहँदै रहेन। तदा स्वप्रभया तेषां द्योतयन्त्यादि षोडश भूषणं तेज उपानीतस्ताक्षेण स्तोत्रवाजिना। भगवानको त्यो दिव्य कान्ति जो अति नै प्रकाशित भइरहेको थियो, गरुडजीका पीठमा सवार हुनुभएका, जुन गरुडका दुईटा पङ्खा छन्, एउटा पङ्खाको नाम बृहत नाम गरेको सामवेदको स्तोत्र र अर्का पङ्खाको नाम रथन्तर नाम गरेको सामवेदको स्तोत्र। गरुडजीका ती दुईटा पङ्खाहरू पनि बृहत र रथन्तर नाम गरेका सामवेदका मन्त्रहरूद्वारा बनेका छन्। भने त्यस्ता गरुडजीमा सवार हुनुभएका भगवान जो श्यामल वर्णका, हिरणमय केश हुनुभएका, सूर्यको जस्तै कान्ति हुनुभएका, शङ्खचक्र गदा पद्म धारण गर्नुभएका, कानमा कर्णिकार नाम गरेका पुष्प जस्तै टल्किने कुण्डलहरू लगाउनुभएका, अनेक प्रकारका पवित्र मङ्गल वस्तुहरूले युक्त हुनुभएका, वक्षस्थलमा श्रीवत्स चिन्ह टलटल टल्काउनुभएका, लक्ष्मीका निवासस्थल हुनुभएका त्यस्ता भगवान श्रीहरिलाई सारा देवताहरू स्वयं ब्रह्माजीले र शिवजीले पनि त्यहाँ दर्शन गर्नुभयो। प्रणेमोह ससोत्थाय ब्रह्मेन्द्र तक्षनायकाः, स्वयं ब्रह्मादि देवताहरू सबैले चाहिँ भगवान श्रीहरिलाई प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो। तब त सबैजनाले अनि प्रार्थना गर्न लागे। यहाँ दक्ष प्रजापतिले प्रार्थना गर्नुभएको छ, हे भगवान, शुद्धं स्वधाम्न्या पुरता किल बुद्धयस्त्वं चिन्मात्रमेकमभयं प्रतिसिद्ध मायाम। हजुरका माया मात्रले भगवान संसारमा जब मायाका वशमा पर्दछन्, कुबुद्धिका वशमा परेका जीवात्मा सही के हो गलत के हो छुट्याउन सक्दैनन् र अनि अधर्मको शिकार बन्दछन्। आज मैले हजुरको मायालाई पार पाउन नसक्नाले प्रभु म पनि त्यही अवस्थामा पुगेको थिएँ, तर हजुर शुद्ध होइबक्सन्छ, चिन्मय होइबक्सन्छ, कुनै प्रकारका भेदरहित होइबक्सन्छ, निर्भयका एक मात्रै आश्रयदाता होइबक्सन्छ। आज हजुरको दर्शनले मेरा सबै अपकर्महरू, पापहरू समाप्ति भएका छन्। दक्ष प्रजापतिले यस्ता प्रकारले प्रार्थना गरे। हवन गर्न बस्नुभएका ऋत्विजहरूले पनि त्यहाँ प्रार्थना गर्नुभयो, तत्त्वं न ते वयमनञ्जन रुद्र शापा कर्मण्य वग्रह धियो भगवन् विधाम। भगवान जो रुद्रका अनुचरहरूद्वारा नन्दीश्वर आदिद्वारा चाहिँ हामीलाई जो श्राप दिएको थियो त्यो श्राप पनि आज हजुरको दर्शनले सबै पखालिएर गएको छ। प्रभु हामी हजुरका शरणमा छौँ। यसरी ऋत्विजहरूले ब्राह्मणहरूले पनि प्रार्थना गर्नुभयो। यज्ञमा उपस्थित भएका सबै सदस्यहरूले भन्दछन्, उत्पद्यज्ञ शरणम उरुक्लेश दुर्गेन्तकोग्र व्यालाष्टिष्ठे विषयमृत यतिमगे होरुवार।
हे भगवान, जति प्राप्त गर्न नसकिने अति दुर्गम कर्महरू छन् भने, अति नै मेहनत गर्दा पनि सम्भव नहुने यस्ता कर्महरू छन् भने पनि यदि हजुरको कृपा भयो भने ती कर्म तुरुन्तै सम्भवमा परिणत हुन्छन्। त्यस्ता हजुर होइबक्सन्छ, कामोपश्रेष्ठ हजुर होइबक्सन्छ, हजुरलाई दण्डवत छ। स्वयं शिवजीले रुद्रले पनि त्यहाँ प्रार्थना गर्नुभयो, तव वरद वराङ्घ्र्या वासिसेहाखिलार्थे ह्यपि मुनिभिरशक्तैरादरेणार्हणीये यदि रचित धियं मा विद्यलोकोपविद्धं जपति न गणये तत् तत्परानुग्रहेण। हे वरदायक भगवान, सबैलाई वरदान दिन योग्य हजुर होइबक्सन्छ। हजुरले वरदान सबैलाई दिनका लागि हजुरले चाहिँ कृपा गरिबक्सन्छ भने भगवान, यहाँ जति रहेका छन् यी सबै अज्ञानका वशमा परेर असत कर्म गरेर आज देवताहरूकै स्वयं शङ्करजीको मेरो अपमान गर्ने भएका यिनीहरूलाई पनि आज हजुरले मङ्गल गराइबक्स्योस् र यिनीहरूलाई वरदान दिएर यिनीहरूको सबै पापलाई क्षमा गरिदिबक्स्यो, स्वयं रुद्रले प्रार्थना गर्नुभयो। भृगु ऋषि जो यज्ञका आचार्य हुनुहुन्थ्यो उहाँले पनि भगवान मैले मायाका कारणले गरिकन यो असत कर्म गर्न पुगेँ, क्षमा गरिबक्स्योस्, स्वयं भृगु ऋषिले प्रार्थना गर्नुभयो। अब त ब्रह्माजीले भगवान श्रीहरिलाई प्रार्थना गर्नुभयो, नैतत् स्वरूपं भवतोसौ पदार्थ भेदग्रहे पुरुषो यावदीक्षेद। यो संसारमा जति पदार्थहरू छन्, पृथ्वी, जल, तेज, वायु, आकाश, जति सबै वस्तुहरू, ती सबैको आश्रयस्थल, उत्पत्तिको मूल कारण हजुर होइबक्सिन्छ भगवान भने चराचरका प्राणीको उत्पत्तिको कारण पनि हजुरै होइबक्सिन्छ, हजुरलाई वन्दना छ। भक्तवृन्द, यति धेरै देवताहरूले यहाँ स्तुतिगान गर्नुभएको छ कि त्यहाँ उपस्थित भएका सारा देवदेवता स्वयं देवराज इन्द्रले प्रार्थना गर्नुभएको छ। यज्ञशालामा उपस्थित भएका ब्राह्मण पत्नीहरू, सदस्यहरूका पत्नीहरूले प्रार्थना गरेका छन्। सारा ऋषि महर्षिहरूले प्रार्थना गर्नुभएको छ। सिद्धगणहरूले प्रार्थना गर्नुभएको छ। स्वयं यजमान दक्ष प्रजापतिले प्रार्थना गरेका छन्। अनि लोकपालहरू, दिक्पालहरू, इन्द्र, अग्नि, यम, निऋति, वरुण, वायु, कुबेर, ईशान, यी सबैले प्रार्थना गरेका छन्। योगेश्वरहरूले प्रार्थना गरेका छन्। अनि स्वयं अग्निदेव यज्ञशालामा जो प्रज्वलित हुनुभएका भगवान अग्नि हुनुहुन्छ उहाँले प्रार्थना गर्नुभएको छ। सारा देवताहरू भन्दछन्, पुरा कल्पापाये स्वकृत मुदरी कृत्य विकृतं त्वमेवाद्यस्तस्मिन् सलिल उरगेन्द्रादिशयने। हे भगवान, हजुर यस्तो लीलाका खानी होइबक्सिन्छ। प्राचीन कालदेखि हजुरले चाहिँ अनेक प्रकारका आफ्ना लीलाहरू गर्दै यो संसारमा जति असत कर्महरू छन् ती सबैलाई समाप्ति गरिबक्सन्छ। त्यो शेष शय्यामा हजुर शयन गरिबक्सेका हे भगवान, अनन्त कालदेखि हजुरले त्यो शेषका शय्यामा शयन गरिकन पनि हजुरले चाहिँ सारा जगतलाई उद्धार गर्नका लागि आफ्नो अलिकति नेत्रारविन्दलाई चाहिँ उगारी मात्रै दिएर जगतलाई प्रकाशित गरिदिबक्सन्छ। त्यस्ता हजुर भक्तको रक्षा गर्ने एक मात्रै होइबक्सन्छ, प्रार्थना छ भनेर देवताहरूले सबैले प्रार्थना गर्नुभयो। स्वयं ब्राह्मणहरूले भन्नुहुन्छ, भगवान यत्रो यज्ञ हामीले आयोजना गरेका छौँ नि, त्वं क्रतोस् त्वं हविस् त्वं हुता स्व स्वयं, यो यज्ञ भनेको हजुर हुनुहुन्छ। हवन गर्न तयार गरेको चरु पनि हजुर, घिउ पनि हजुर, हवनमा त्यो जलाउने अग्निदेव पनि हजुर, हामीले पढ्ने मन्त्र पनि हजुर, यहाँ राखेका कलश भाँडाकुँडा यी जम्मै हजुर होइबक्सन्छ भगवान। दर्भ पात्र यहाँ राखिएको कुश पनि हजुरकै स्वरूप हो, अनि कलशहरू हजुरकै स्वरूप हुन्। हजुरले नै कुनै बेला रसातलमा डुबेकी पृथ्वीलाई महाशुकरको रूप धारण गरेर रक्षा गरिबक्सेको थियो। जसरी एउटा मत्त हात्तीले तलाउमा फक्रिरहेको कमलको फुललाई तान्नका लागि आफ्नो सुँडले कुनै बल लगाउनु पर्दैन, त्यत्री विशाल पृथ्वीलाई हजुरले चाहिँ आफ्ना दारामा राखेर जलमाथि ल्याएर स्थिर गराउनका लागि पनि त्यस्तो कुनै बल परेको थिएन। भगवान हजुर त्यस्ता समर्थवान होइबक्सन्छ, हजुरकै कृपाले यज्ञ परिपूर्ण हुने हो, कृपा गरिबक्स्योस् भनेपछि भक्तवृन्द भगवानले भन्नुभयो, अहं ब्रह्मा च सर्वश्च जगतः कारणं परम। ब्रह्मा विष्णु र महेश आत्मेश्वर उपद्रष्टा, स्वयं म नै ब्रह्मा भन्दछु, म नै विष्णु भन्दछु, म नै शिव भन्दछु र मैले चाहिँ जगतलाई सृष्टि संहार र पालनका लागि कर्म गर्दछु भने स्वयं म हरि नै ब्रह्मा विष्णु महेश बनेर संसारमा कर्म गर्दछु भने हामी तिनमा तिमीहरूले भेद देख्दछौ भने त्यो कुबुद्धि हो भगवानले भन्नुभयो। स्वयं भगवान श्रीहरिले भन्नुहुन्छ, जस्ता प्रकारले आफ्नो शरीरमा भएका अङ्गलाई यो हात मेरो होइन भनेर कसैले भन्न सक्दैन। हात पनि को हो त भन्दा हात पनि मेरै हो, पाउ पनि मेरै हो, कान मेरै हो, आँखा मेरै हो, सबै शरीर सिङ्गो शरीर हुनका लागि जसरी शरीरमा भएका अङ्गहरूलाई कसैले पनि भेद देख्न हुन्न, शरीरभन्दा छुट्टै सम्झन हुन्न, त्यस्तै ब्रह्मा विष्णु र महेश उनै परमात्मा अनन्त लीलाका खानी भगवान परमेश्वर श्रीहरि नारायणका सत्व रजतम मूर्ति होइबक्सन्छ। यसमा कुनै भेद देख्न हुन्न। त्रयाणाम एक भावानाम यो न पश्यति वै विधाम, जसले यी तिनमा भेद देख्दछ त्यसले संसारमा काहीँ शान्ति पाउँदैन भनेर भगवानले यस्ता प्रकारले बताएर सारा देवताहरू त्यहाँबाट चाहिँ अन्तर्ध्यान हुनुभयो। आखिरीमा सबै चाहिँ आशीर्वाद प्रदान गर्नुभयो। दक्ष प्रजापतिको यज्ञ पनि सम्पादन भयो र पूर्णाहुति आदि कर्म गरेर उनले मङ्गल फल प्राप्त गरे। भने भक्तवृन्द, यस्तो पवित्र भन्दा पवित्र कथा, यो लामो अध्याय, धेरै रहस्यले भरिएको कथा, हाम्रो समयको पाबन्दी जम्मा आधा घन्टा, पाठको समय पनि यही भित्र, त्यसले गर्दा मैले संक्षेपमै भए पनि हजुरलाई यहाँका मूल रहस्य र मूल विषयहरूलाई चाहिँ स्पर्श गर्ने गरी मैले विषयवस्तुलाई समेटेर जो बताएँ, आजका कथाले हजुरलाई सदा सर्वदा भगवानको कृपा वर्षियोस् र भगवान श्री हरिपति भगवान उमापति महादेवप्रति सदैव प्रेम श्रद्धा भक्ति जागिदोस् भन्दै म कथालाई विराम गर्दछु। ओम श्री परमात्मने नमः। नारायण दया सिन्धु वात्सल्य गुणसागर, येनं रक्ष जगन्नाथ बहुजन्मापराधिनं, येनं रक्ष जगन्नाथ बहुजन्मा।